स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातनातो जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ र ग्रहकै चर्चा गर्ने गर्छौँ। ग्रहहरू कसरी पृथ्वीमा भएका प्राणीहरूलाई असर पारिराखेका हुन्छन् यो तपाईँहरूलाई नै थाहा छ, किनकि अहिले गर्मी छ, कहिले जाडो हुन्छ र कहिले चाहिँ तपाईँको हावा हुरी आउँछ, कहिले पानी पर्छ। यी सबै ग्रहहरूकै प्रभाव हुन्। यदि पृथ्वीमा यी ग्रहहरू घुम्ने थिएनन् या शिशुबार चक्रमा ग्रह कुनै पनि थिएन भने यो ब्रह्माण्ड नै रहने थिएन। त्यसकारणले यही ब्रह्माण्डमा हामी रहेका छौँ र ब्रह्माण्डले हामीलाई चाहिँ उत्पादन गरिराखेको हुन्छ हामीलाई। त्यसकारणले ग्रहको ठुलो महत्त्व छ। त्यसकारणले यो ग्रहहरू कहिलेकाहीँ कुनै व्यक्तिमा कुनै ग्रहको असर पारिराखेको हुन्छ। जन्म लग्नदेखि, जन्मेको समयदेखि सबै प्राणीलाई, सबै धर्मका व्यक्तिलाई, सबै जात जातिका व्यक्तिहरूलाई यसले असर पारिराखेको हुन्छ। वनमा भएका मृगहरूलाई पनि असर पारिराखेको हुन्छ। रुखहरूलाई, बिरुवाहरूलाई तपाईँ देख्नुहुन्छ कुनै रुख सिधा भएर गएको हुन्छ, कुनै रुख बाङ्गो भएर गएको हुन्छ। यी सबै ग्रहका प्रभावहरू हुन्। किनकि पृथ्वीमा ग्रहहरूका प्रभावले गर्दाखेरि यी सबै कुराहरू हुन्छन्। त्यसकारणले हामीले यी ग्रहहरू कस्ता छन्, के छन् भनेर कुण्डली मार्फत आफ्नो चिन्ह अनुसार हामीले बुझ्नुपर्ने हुन्छ। र चिन्ह बुझ्ने क्रममा अलिकति तपाईँको व्यापार बिजनेसतिर लगाउनु, अलिकति नचाहिने कुराहरू भनिदिनु, सधैँ तँलाई शनि चलेको छ भनेर भन्नु त्यो राम्रो कुरा होइन। शनि त मान्छेको जीवनमा एकचोटि मात्रै आउँछ, सधैँ शनि फर्की फर्की आउँदै आउँदैन। कुनै पनि तपाईँ यहाँबाट जाने काठमाडौँ जाने गाडीलाई नारायणघाट एकैचोटि आउँछ नि, फेरि फेरि नारायणघाट आउँदैन, फेरि फेरि लमाई आउँदैन। त्यस कारणले त्यो ठाउँ त एकैचोटि आउँछ। ग्रह हिँड्ने क्रममा फर्केर मान्छे फेरि त्यो ठाउँमा कहिले तपाईँ त हिँड्नुहुन्छ होला, यो कुनै ठाउँबाट कुनै ठाउँ जानुहुन्छ, त्यो क्रममा एउटा ठाउँ तपाईँ एकचोटि मात्रै जानुहुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। र कार्यक्रम ग्रहफलमा हामीले आज थुप्रै म्यासेजहरू पनि हाम्रा हातमा परेका छन्। म्यासेज लेखेर पठाउनु भएको छ, गुनासो लेख्नु भएको छ, गुरुजी कहिलेकाहीँ हामीलाई म्यासेज पनि पढ्ने गर्नुहोस् भनेर लेख्नु भएको छ। यसै क्रममा हामीले तपाईँको कालीकोटदेखि विष्णु रावतले आफ्ना छोराको लागि जान चाहन्छु भनेर हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ कालीकोटदेखि। र उहाँको छोराको जन्ममिति रहेको छ 2070 साल 8 महिना 16 गते, 16 गते तपाईँको 8को महिना र 2070 साल लेख्नु भएको छ। र समय लेख्नु भएको छ राति 8 बजेर 20 मिनट, रातको 8 बजेर 20 मिनट भनेर लेख्नु भएको छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई कालीकोटदेखि दिनुभयो यसको आधारमा तपाईँको छोराको आइतबार भन्ने पर्यो र आइतबार या रविबार पनि भनिन्छ यसलाई। तपाईँको छोराको तेजप्रसाद नाम आयो, त्यहीबाट नाम उठ्छ तपाईँको छोराको लागि, त्यहीबाट अरू जुनसुकै नाम पनि राख्न सक्नुहुन्छ। भने यतातिर तुला राशि भयो, कर्कट लग्न भयो, लग्नेश हुन् तपाईँको छोराको लागि चन्द्रमा, चन्द्रमा सुख स्थानमा शुक्रकारकेन बसे।
शुक्र चन्द्रमाको दुश्मन हो या चन्द्रमा र शुक्रका विचार मिल्दैनन्। हुन त एउटै तरल पदार्थका ग्रहहरू हुन्, तर उनका विचार नमिल्ने भए त्यसले गर्दा तपाईँका छोरा राम्रा, असल, सुन्दर, बोल्ने कला, क्षमता, बुद्धि भएका व्यक्ति रहन सक्ने भए, तर अलिकति सोचाइ सानो, विचार सानो, आत्मा सानो, डराउने प्रवृत्ति, अलि होमलेस, कुनै काममा होमलेस हुने स्वभावहरू तपाईँका छोरामा वृद्धि हुँदै जाने भए, अलि आत्तिने स्वभाव भयो तपाईँको छोराको लागि कामहरूमा। यो कुरा तपाईँको छोराले बुझ्नुपर्ने भयो। धनको मालिकको तपाईँको छोराको लागि सूर्य ग्रह, सूर्यता विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा, स्कुलमा, किताबमा जहाँ पढाइ लेखाइ गरिन्छ, जहाँ प्रतिस्पर्धा गरिन्छ त्यही ठाउँमा गएर बसेको हुनाले तपाईँका छोराका लागि सरकारी जागिरका योगहरू बलिया रहे। सरकारले नै पालन पोषण, सरकारले नै तपाईँका छोरालाई जागिरीबाट नै तपाईँका छोराको जीवन अगाडि बढ्ने भयो। पराक्रमको कारक हो बुध, बुधमा मङ्गल बसेको भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको छोराको बलियो छ, तपाईँका छोरा सुखी हुनुहुन्छ। सन्तान विद्याको मालिकको तपाईँको छोराको मङ्गल, मङ्गल बलियो भएको हुनाले मङ्गलका ठाउँमा बुध र सूर्य बसेको हुनाले बुधादि योग बनाएको हुनाले विद्या पनि राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन् तपाईँका छोराका, निरोगी छन् तपाईँका छोरा। व्यापार बिजनेस विदेशको यात्राको मालिक हुन् शनि, शनिको भूमिका राम्रो भएको हुनाले, शनि उच्च भएको हुनाले तपाईँका छोराका लागि व्यापार बिजनेसहरू विदेशका यात्रा साह्रै राम्रा छन्। आयु पूर्ण आयु हुन्छ, भाग्य बलियो छ। कर्मक्षेत्रको मालिक हुन् बृहस्पति, राम्रो कर्म गर्ने क्षमता तपाईँका छोरामा छ। तुला राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन् भने यता उत्तरका ठाउँ पनि राम्रै हुन्छन्। सेता कपडा र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोराको यहाँ ग्रह चल्दैछ 39सम्म केतु भन्ने ग्रह चलेको छ, तर यहाँ तपाईँको 2060 सालको हुनुभयो, अहिले 18 वर्षको हुनुभयो, 23सम्म राहु शनि भन्ने ग्रह चलेको छ। 23देखि 38 वर्षसम्म तपाईँको छोरालाई यहाँ बुध भन्ने ग्रह चल्छ। त्योभन्दा पहिला शनि छ, शनि प्रकृतिको न्यायाधीश हो, थोरै विचार गर्नुपर्ने हुन्छ। राम्रा असल सुन्दर कर्म सिकाउँदै, राम्रा कामहरू सिकाउँदै तपाईँ छोरालाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म सर्लाहीबाट सिर्जना।
अनि भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
हजुर म भाइको लागि।
ल, तपाईँका भाइको जन्मतिथि भन्नुहोस्।
2047 साल
कति महिना कति गते?
चैत 12 गते
12 गते, तपाईँको 12को महिना 2047 साल। अनि समय भन्नुहोस्।
रातिको 11:45 बजे, 11:45।
11 बजेर 45 मिनट। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरा मङ्गलबारको हुनुभयो।
भाइ मङ्गलबारको। हजुर हो।
तपाईँका भाइको नाम आउने भयो डोबाट डोलराज। के नाम राख्नु भएको छ?
हजुर हो, डोबडै हो, कर्कट राशि हो।
डोल्ला तपाईँका भाइको नाम रह्यो। र भन्नुहोस् अनि तपाईँको भाइको के के कुरा जान्न चाहनुहुन्छ, फटाफट भन्नुहोस्।
हजुर स्वास्थ्य शिक्षा उसको सम्पूर्ण भविष्य कुरा भनिदिनु न।
स्वास्थ्यमा अलिक कमजोरपना छ, विवाहमा अलिक त्यस्तै किसिमको समस्या आउन सक्छ, अष्टमाङ्गलिक दोष छ तपाईँका भाइको लागि। यी कुराहरू अलिक विचार गर्नुपर्ने हुन्छ।
हजुर
अरू कुरा त सबै राम्रा छन्, म सबै कुराहरू भनिदिन्छु, विवाहमा अलिक विचार गर्नु होला है।
हस् हस्।
ल, तपाईँका भाइको कर्कट राशि हो र सिंह बिछा लग्न हो। लग्नेश्वर मङ्गल, मङ्गलको भूमिका राम्रो भयो। मङ्गल अष्टमा गएन बस्यो, मान्छे राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, स्वभाव र असल स्वभाव तपाईँका छोरामा भाइमा रह्यो। तर मङ्गल अष्टममा छ, अलिक कुटनीतिक पाराका सानो विचार, साना साना कुरामा टेन्सन गर्ने, झै झगडा गर्ने, पत्नीसँग धेरै विचार नमिल्ने योग तपाईँको भाइको भएको हुनाले केही जीवन उतार चढाव रहन सक्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। अलि रोगीपनाका पनि हुनुहुन्छ, अष्टममा मङ्गल छ, सूर्य पनि बिग्रिएको छ, यहाँ धेरै ग्रह बिग्रिएको हुनाले रोगीपना पनि तपाईँको छोरामा आउन, भाइमा आउन सक्छ। धनको मालिक पनि बृहस्पति, बृहस्पति त उच्चा छन्। भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्य विनिष्ठे सकलम। भाग्य राम्रो छ तपाईँको भाइको लागि, रोगी भए पनि थोरैपना त्यस्तो दीर्घकालीन रोग त होइन तपाईँको भाइलाई भने अन्य भाग्य चाहिँ तपाईँको छोराको भाइको चम्किन सक्छ। पराक्रमको कारकमा शनि उच्च भएको हुनाले या बलियो शनि भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल राम्रो छ, सुखी हुनुहुन्छ, विद्या राम्रो छ, सन्तान त्यस्तै राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ। यहाँ व्यापार अलिक घमण्डी स्वभावका हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा, ससुराली राम्रो भेटिन्छ। ससुराली राम्रो भेटिए पनि पत्नी कारक ग्रह अलिक खराब भएको हुनाले तपाईँको भाइको श्रीमतीसँग मात्रै कचकच हुने योग हो। यता भाग्य साह्रै राम्रो छ, कर्म क्षेत्र साह्रै राम्रो छ तपाईँको भाइको लागि। काल सर्पयोग परेको व्यक्तिलाई जीवन तै उतार चढाव नै हुन्छ, अन्य कुराहरू राम्रा भए तापनि जीवन त्यति सरल तरिकाले अगाडि बढ्दैन, यो कुरा तपाईँले बुझ्नु पर्यो। काल सर्पयोग 3 नम्बरको काल सर्पयोग तपाईँका भाइमा परेको छ। कर्क राशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका ठाउँ र उत्तरका ठाउँहरू सेता र राता कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका भाइ अहिले चन्द्रमा पनि दशामा चल्नु भएको छ। चन्द्रमा राम्रै छ तपाईँका भाइको लागि। असल राम्रा कामहरू गर्दै तपाईँका भाइलाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको हुन्छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। किनकि 081 540 944मा तपाईँले फोन लगाउनु भने पक्कै पनि तपाईँको हाम्रो कुरा हुनेछन्। तपाईँको कुण्डली, तपाईँको चिना, आफन्तको आफ्नो जसको पनि हामीले चिना हेर्न सक्छौँ र तपाईँले हेराउन सक्नुहुन्छ आफ्नो घरमै बसेर। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म भोचुरबाट मङ्गलसिंह तामाङ हो सर।
अनि कसको लागि जान चाहनुभयो?
म भोचुरबाट मङ्गलसिंह तामाङ हो सर।
मैले तपाईँको कुरा सुने, तपाईँले पहिला आफ्नो टिभीको भोल्युम सानो बनाउनुहोस् अनि कसको लागि जान चाहनुभयो?
मेरो छोराको नाममा
तपाईँको पहिला त्यो मोबाइल टिभीको भोल्युमलाई सानो बनाउनुहोस् अनि फटाफट भन्नुहोस् जन्ममिति कसको हो। हेलो,
हजुर जन्ममिति चाहिँ 2077 10 12 गते 2 हो सर।
2077 साल हो।
हजुर
समय कतिखेर हो? समय
समय 11:30 हो सर।
दिउँसो कि राति?
दिउँसो सर, दिउँसो सर।
दिउँसो। ल ल ल, जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा सोमबार पर्यो तपाईँको छोराको, के बार हो?
हजुर
अनि तपाईँको छोराको लागि यहाँ बोम प्रकाश नाम आउँछ, के नाम राख्नु भएको छ?
सोमबार हजुर।
ल ठिक छ, तपाईँको कुरामा सबै भनिदिन्छु। तपाईँले टिभी हेरिराख्नु भएको छ, मोबाइललाई ध्यान दिनु भएन। तपाईँको
होइन त सर, अब राम्रो नाम राखिएको छैन, त्यत्तिकै हाम्रो चाहिँ अब त्यत्तिकै राखिएको छ सर।
ल ल बोबार नाम आउँछ तपाईँको छोराको लागि, म सबै कुरा भनिदिन्छु है। ल एनटिभी कोहलपुर हेर्नुहोस्।
हस्।
तपाईँको छोराको बोबार नाम आउँछ, बोम प्रकाश, बोधराज जे नाम राखे पनि हुन्छ। बोबार नाम आउने व्यक्तिको लागि वृक्ष राशि हुन्छ र मेष लग्न पर्यो। लग्ने सुन तपाईँको छोराको लागि मङ्गल बलिया भए। तपाईँका छोरा बलिया, साहसी, हिक्मती, लाउरे हुन सक्ने क्षमता, बल, तागत, बुद्धि तपाईँका छोरामा प्रशस्त रहेको छ। त्यसले गर्दा तपाईँका छोरा अगाडि बढ्न सक्नुहुन्छ। धनको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्रमा चन्द्रमा गैना बस्यो राहुसँग, प्रशस्त सम्पत्तिका योग तपाईँका छोराले कमाउन सक्नुहुन्छ। तर त्यो सम्पत्तिलाई जमाउन भने राहुले दिने छैन। यो कुरा तपाईँले आफ्नो छोरालाई सिकाउनु होला। पराक्रमको कारक हो तपाईँको छोराको बुध ग्रह, बुध केन्द्रमा बसेको छ। त्यसले गर्दा दाइभाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको छोराको साह्रै राम्रो छ। सुखी हुनुहुन्छ तपाईँका छोरा। सन्तान विद्याको मालिक हुन् सूर्य, सूर्य बलियो भएको हुनाले सन्तानै राम्रा छन्, विद्या त्यसै राम्रो हुन्छ, यता निरोगी हुन्छ तपाईँका छोरा। व्यापार बिजनेस विदेशको यात्रा साह्रै राम्रो छ, आयु पूर्ण आयु हुन्छ, भाग्य बलियो छ तपाईँको छोराको लागि। कर्म क्षेत्रमा चारवटा ग्रहहरू बसेका हुनाले राम्रा कर्महरू गर्न सक्ने क्षमता तपाईँका छोरामा दुईटा ग्रहले दिएका छन्। वृक्ष राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्, दक्षिणका ठाउँमा राम्रै मानिन्छन्। छिर्के मिर्के कपडाहरू, राता कपडाहरू, जोडी वर्ष बिजोडी जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। तपाईँका छोरा जम्मा एक वर्षको हाराहारीमा चल्दै हुन्छ, 1-2 वर्षको। यहाँ 4सम्म मङ्गल र 8सम्म सङ्कटा भन्ने ग्रह चलेका छन्। 4देखि 16सम्म तपाईँका भाइ छोराको लागि राहु ग्रह चल्दैछ। 16देखि 27सम्म राम्रो ग्रह आउँछ, त्यतिखेर प्रगति उन्नति रहन सक्छ। बालकलाई राम्रा कुरा सिकाउनुपर्छ। घर पहिलो पाठशाला हो, तपाईँलाई पनि थाहै छ। असल कुरा सिकाएर राम्रा कुरा लगाएर तपाईँ छोरा अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चितवनबाट।
चितवनदेखि। अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2003 साल 12 महिना पहिला फर्स्ट शनिबार हो, 5 गते पऱ्यो कि 6 गते पऱ्यो त्यो थाहा भएन।
ल ठिक छ, तपाईँको 6 गते 5 गतेमा निकालिदिन्छु। 2000 कति सालको भन्नुभयो? 2002 साल
2003 साल 12 महिना
12 महिना 2003 सालको हुँदो रहेछ। शनिबारको दिन जन्मियो। समय कतिखेर हो?
समय के अरे गाई बस्तु बान्ने बेला अरे बेलुका बेलुका
ल ठिक छ, गाई बुढा हुनुभयो, गाई बस्तु बाँध्ने 4 बजीतिर गाई बस्तु बाँध्छन् हाम्रो गाउँतिर। अब तपाईँको गाउँतिर कति बजी बाँध्छन् त्यो त थाहा भएन।
त्यस्तै हो, 4, 4:30 हो,
शनिचार हो। शनिबार त तपाईँको कुनै दिन पर्दैन, शनिबार त यहाँ 9 गते पर्छ।
9 गते भनौँ। 3 साल चैत महिनाको 9 गते पर्यो।
9 गते पर्यो, 2003 साल 12 महिना 9 गते। के हो तपाईँको नाम?
मेरो चिनाको नाम घनश्याम हो, मेरो अर्को नाम अष्टमान श्रेष्ठ हो।
चिनाको नाम घनश्याम भएपछि तपाईँको घनश्याम नाम आउने भयो। घनश्याम नाम तपाईँको कति कति आउँछ भन्नुहुन्छ? अश्विनी, वरुणी, कृत्तिका, रोहिणी, कुकुअङ्गा छ आद्रा। तपाईँको आद्रा नाम आउने भएपछि मृगशिरा आद्रा तपाईँको त 17 गते आइतबार जन्मेको मान्छेको मात्रै त्यो नाम आउँछ। 17 गते भन्नाले तपाईँ शनिबार 16 गते जन्मिनु भएको, तपाईँको चिनामा 16 गते छ, त्यहाँ त्यो 5-6 गते छैन, तपाईँ भुल्नुभयो।
16 गते हो।
16 गते हो, तपाईँ भुलिराख्नु भएको छ। 16 गते तपाईँको जन्म छ, त्यही अनुसारले नाम आउँछ घनश्याम। ल भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
अब मेरो ग्रहले के गरेको छ त्यही म सोध्न, चिनानी हरायो, त्यस कारणले हजुरसँग फोन गरेर सोध्न ग्रह के भइरहेछ भनेर।
ल ल तपाईँ बुढो मान्छेले फोन गर्नुभयो, न त यस्तोमा काम गर्ने थिएन, किनकि यहाँ हामीलाई तपाईँको जन्ममिति पत्ता लगाउन साह्रै गाह्रो भयो। 16 गतेको कुघ अङ्गा छ, कुघ भनेपछि लगभग लगभग तपाईँको बिहान 8 बजीदेखि कुघ अङ्गा छ आद्रा नक्षत्र सुरु भएका छन्। त्यही 12 1 4 5 बजीतिरको तपाईँको जन्म होला, त्यस अनुसारले घ नाउँ आयो। 5:30 को जन्म देखाउँछ तपाईँको चिनामा। अनि ल अब के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्,
मेरो ग्रहले के उ गर्दैछ, अलिकता के कुरा मिलेको पनि छैन, के भएर यस्तो भएको भनेर।
के कुरा मिलेन?
घरमा परिवारमा के अलि छोराहरूसँग यसो बसेर गफसफ कुरा गर्ने पनि अलि मिलेको छैन व्यवहारमा।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ।
ल तपाईँको मिथुन राशि हो र यता सिंह लग्न हो। लग्नेश्वर सूर्य कमजोर छन्। सूर्य कमजोर भएका व्यक्तिलाई पितासँग पनि कुरा मिल्दैनन्, छोरासँग कुरा पनि मिल्दैनन्, आँखाका समस्याहरू हुन्छन्। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। राष्ट्रकारक ग्रह सूर्य हो। सरकारी जागिरीमा सरकारी ढुकुटीमा पनि त्यो मान्छे सन्तुष्ट हुँदैन, सन्तानसँग छोरासँग पनि सन्तुष्ट हुँदैन र तपाईँको पितासँग पनि तपाईँको सन्तुष्ट थिएन। यो कुरा तपाईँले बुझ्नु पर्यो। सायद तपाईँले पिताको सम्पत्तिमा बस्नु भएको होइन, आफै सम्पत्ति जोड्नुभयो होला। र तपाईँको नातिसँग कुरा मिल्छ, बुहारीसँग कुरा मिल्छ, छोरी ज्वाइँसँग कुरा मिल्छ। यो कुरा बलिया कुराहरू छन्। श्रीमतीसँग राम्रो कुरा मिल्छ, यहाँ मङ्गल बलियो छ। अब नातिहरू होलान् तपाईँका ठुल्ठुला, किनकि तपाईँ त 2003 सालको व्यक्ति 75 76 77 वर्षको भइसक्नु भएको छ। त्यस कारणले सबै कुराहरू तपाईँले बुझ्नुहोला। छोराभन्दा बुहारी राम्री भए त्यसै सुख हुन्छ, घरमा त बुहारी नै राम्री हुनुपर्ने हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। धनको मालिकको तपाईँको लागि बुध ग्रह बुध केन्द्रमा छ, त्यसले प्रशस्त सम्पत्तिका योगहरू तपाईँमा रहेका छन्। पराक्रमको कारक हो शुक्र, शुक्र बलियो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको राम्रो थियो, तर छोरासँगको तालमेल भने तपाईँको जीवनमा नमिल्ने भयो। तर सुख सुविधा तपाईँका छोराप्रति प्रेम माया भने भरि रहिरहन सक्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँ सुखी हुनुहुन्छ। यता व्यापार बिजनेस विदेशको यात्रा राम्रो छ। तपाईँको व्यापार बिजनेस राम्रो भएको कारणले सरकारी जागिरका योगहरू पनि बलिया थिए, तर अब खानुभयो खानु नखान पनि सक्नुहुन्छ। त्यतिखेरको समयअनुसार मङ्गल बलियो भएको हुनाले यस्ता पक्ष तपाईँका बलिया छन्। तपाईँको लागि राजनीतिक कुराहरू पनि बलियो छ भने यता आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रका मालिक दुईटा ग्रह बसेको हुनाले राम्रा कर्म गर्ने क्षमता तपाईँसँग छ। मिथुन राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू र पूर्वका ठाउँहरू हरिया र राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बासरै राम्रा बारका रूपमा गनिन्छन्।
तपाईँ अहिले 16 गते शनिबार जन्मिनु भएको, तपाईँको 5 गते जन्ममिति हुँदैन, त्यस कारणले तपाईँ ठुक्क हुनुहोस्, त्यो अनुसार त्यही नाम आउँछ। 16 गते शनिबार तपाईँको जन्म भएको हो र तपाईँको यहाँ ग्रह गति चलेको छ। 75सम्म तपाईँका ग्रह राम्रा थिए चन्द्रमा, अहिले मङ्गल भन्ने ग्रह चलेको छ। मङ्गलसँग तपाईँको ग्रह चल्दैछ। यहाँ मङ्गला पिङ्गला ग्रह चलेका छन्, ग्रह राम्रा छन् तपाईँको। मङ्गल पनि केन्द्रभित्रै छ, मङ्गल बाहिर छैन, त्यसकारण तपाईँको 84 हुन्छ। 84 पूजा गर्न सक्नुहुन्छ। सबै छोरा नातिलाई बोलाएर राम्रोसँग 84 पूजा गर्नुहोला। सायद मलाई पनि फोन बोलाउनु होला, तपाईँको 84मा हामी पनि आउन सक्छौँ। असल सुन्दर काम गरेर छोराछोरीलाई राम्रा कुरा सिकाएर असल व्यवहार गरेर झगडा नगरेर सबै छोराहरूलाई बराबर आफूले कमाएको सम्पत्ति आमाको अंश बाबुको अंश भन्ने हुन्छ, बराबर लगाएर अगाडि बढ्नु भने पक्कै पनि तपाईँको जीवन सुखमय सुन्दर रहन सक्नेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म सोलुखुम्बुबाट सोनाम शेर्पा।
कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हजुर।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2044
कति महिना कति गते?
8 महिना 9 गते।
9 गते तपाईँको 8को महिना र 2044 साल अनि समय
हजुर, समय बिहान 10 बजे।
बिहानको 10 बजे तपाईँको समय। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको बुधबार पर्यो
हजुर हजुर।
र तपाईँको नाम आउने भयो यतातिर भेषराज। के नाम राख्नु भएको छ?
भेषराजै भन्छ नि घरमा सानोमा।
अनि के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
हजुर, मेरो आफ्नो बारेमा, व्यावहारिकहरू अनि ग्रहहरूको बारेमा भन्नु पऱ्यो।
ल, म तपाईँको ग्रहको बारेमा सबै भनिदिन्छु, तपाईँले एनटिभी कोड पनि हेर्नु होला है।
हस् हस्।
तपाईँको जीवन थोरै उतार चढाव छ, काला सर्पयोग परेको छ, त्यो तपाईँले बुझ्नु पर्यो। अन्य ग्रह सबै राम्रा छन् तपाईँका, म त्यो पनि सबै कुरा भनिदिन्छु होइन। तपाईँको धनु राशि हो र यतातिर मकर लग्न हो। लग्नेश शनि, शनिको भूमिका राम्रो भयो, त्यसले गर्दा तपाईँ राम्रो असल सुन्दर बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रहेको ग्रहको कुण्डलीले देखाउँछ। भने यता पराक्रमको कारकको शनि, शनिको भूमिका राम्रो छ। तपाईँको दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँसँग राम्रो त्यति नमिल्ने भयो, किनकि शनि यतातिर कमजोर भएको कारणले यस्तो पक्ष तपाईँलाई आएको हो। पराक्रमको कारक कुन बृहस्पति, बृहस्पति तपाईँका लागि राहुसँग चाण्डाल योग बनाएर बसेका छन्, त्यसले गर्दा तपाईँको पराक्रम त्यति मिठो छैन। सुख सुविधाको मालिक मङ्गल आफ्नै घरलाई दिएको छ, त्यो भए तापनि तपाईँ केही न केही सुख सुविधा पनि प्राप्त पाउन सक्नुहुन्छ। यता सन्तान विद्याको मालिक हुन् शुक्र, शुक्र बलियो भएको हुनाले सन्तान त्यसै राम्रा हुन्छन्, विद्या राम्रो थियो, तर उच्च शिक्षा प्राप्त गर्दा पनि केही समस्याहरू तपाईँले भोग्नुपर्ने हुन्छ। यता निरोगी हुनुहुन्छ तपाईँ, व्यापार विदेश विदेशको यात्रा खुब राम्रो छ तपाईँको लागि, आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मङ्गल बसेको हुनाले तपाईँको लागि राजनीति गर्ने ग्रह पनि तपाईँका बलिया छन्, तपाईँ राजनीतिमा छिर्न पनि सक्नुहुन्छ, भाग्य राम्रो छ तपाईँको। चन्द्रमा बाह्रमा बसेको हुनाले जसले जता भन्यो अरूका कुराहरू सुन्ने, आफ्नो अडिग नहुने, चन्द्रमा बिग्रिएको छ, चन्द्रमालाई अलि उठाउनु पर्नेछ। तपाईँले पूर्णिमाको व्रत रहनुहोला, किनकि चन्द्रमा कमजोर भएको मान्छे अर्काको लैमा लाग्छ र जीवन खेर फाल्छ, यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। धनु राशि र मकर लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन् भने यतातिर पश्चिमका ठाउँ पनि राम्रै हुन्छन्। काला र तपाईँको पहेँला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ, बृहस्पति पनि ग्रह चल्दैछ तपाईँको अहिले बृहस्पतिसँग यहाँ ग्रह चलेको छ, सिद्धा पनि ग्रह चलेको छ, राम्रै ग्रह चलेका छन्। असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेको छ, कुन ग्रहलाई कति शक्ति र पावर दिनुपर्ने हुन्छ, त्यो ग्रह फलमा हामीले भविष्यवाणी गर्दा तपाईँहरूलाई भनिराखेका हुन्छौँ। हामीलाई तपाईँको 2003 साल, 75 साल, 76 सालका व्यक्तिले पनि फोन गर्नुहुन्छ, उहाँको जन्ममिति पनि पत्ता लाग्यो। तपाईँलाई 2005 भन्दै हुनुहुन्थ्यो, 2005 5 गते हो भन्दै हुनुहुन्थ्यो, तर उहाँको 16 गते रहेछ, तपाईँलाई थाहै भयो। र हामीले कुण्डलीहरूमा ग्रहहरूमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा जुन ग्रह बसेको छ त्यसैलाई टेकेर हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कार्यक्रममा तपाईँले हामीलाई फोन त गरिराख्नु भएको छ, 081 540 944 फोन गर्नुपर्ने हुन्छ। र आजको समय त हाम्रो सिद्धिसकेको छ। भोलि शनिबार फेरि ठ्याक्कै 10 बजे आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्।
नमस्ते। हेर्दै गरौँला एनटिभी कोहलपुर।